साथीहरू सबैलाई नमस्कार। म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज पनि हजुरहरूलाई मेरो यो आज नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहे साथीहरू। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनको घन्टी पनि थिचिदिनु होला। मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन आउनेछ साथीहरू। अनि एउटा लाइक र चाहिँ कन्जुसाइ नगरिदिनु होला साथीहरू। ल त साथीहरू, आज चाहिँ म अब लोकल ट्रिपको लागि चाहिँ एउटा सानो कामको लागि जाँदैछु साथीहरू। ल त अब चाहिँ भिडियो सुरु गरौँ है त। र साथीहरू, अहिले चाहिँ हामी अब महेन्द्र राजमार्ग छोडेर अब भित्र यही हाम्रो अब लोकल बाटो बस टिकट जाने बाटोमा आइपुगेका छौँ साथीहरू। यो चाहिँ हाम्रो तामनगर बजार है। यो चाहिँ अब यहाँबाट चाहिँ हजुरको अब 3-4 किलोमिटर जति छ हामी लोड गर्न जाने ठाउँ चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी यो दानव नदी पुल भन्नेमा आइपुगेका छौँ। यतापट्टि देखाइदिनुहोस्, हाम्रो खोला चाहिँ देखाइदिनुहोस् न, पुल त यही भइहाल्यो, खोला चाहिँ ल हेर्नुहोस्। यतापट्टि चाहिँ दानव नदी पुल छ है साथीहरू। यो चाहिँ बर्खामा चाहिँ फेरि बबाल डेन्जर आउँछ कि यो पानी, हिउँदमा चाहिँ खोला सुक्छ, बवाल छ हेर्नुहोस् यस्तो छ। यहाँ अगाडि पनि फेरि हजुरको अब यही पुलको अगाडिपट्टि चाहिँ सानो बजार छ। यहाँबाट खास सिधै हो जाने। अहिले चाहिँ अब यहाँ हजुरको अब बाटो बन्न लागेको भएर हामी चाहिँ हजुरको अब यहाँबाट राइट लिन्छौँ। यहाँबाट राइट लिएर हजुरको यहाँबाट अगाडि चाहिँ हजुरको ल 200 मिटर मात्रै अगाडि छ सिधै जाने हो भने, तर हामी यहाँ 1.5 किलोमिटर घुम्नुपर्छ कि भित्रपट्टि। ल हेर्नुहोस् न साथीहरू, यहाँ त धान लगाएर पनि बहुत ठुलो भइसकेछ, सरिसकेछ कि धानहरू। साथीहरू, ठ्याक्कै हामी अहिले चाहिँ त्यो चोकमा आइपुगेका छौँ कि अगाडि छेकिएको थियो नि बाटो, त्यही बाटो हो यो चाहिँ। अनि त्यही बाटोमा निस्केका छौँ हामी चाहिँ। हजुरको 200-300 मिटर जति होला त्यो बन्द छ, हामी ठ्याक्कै 2 किलोमिटर घुम्यौँ कि हो, त्यस्तै छ साथीहरू। यतापट्टि चाहिँ हजुरको अब यहाँ रोपाइ हुन सुरु भयो रहेछ कि, यहाँ छेउ कुना खन्ने, पिँढी खन्ने। साथीहरू, अहिले चाहिँ हामी मेगा हाइड्रो कम्पनीमा आइपुगेका छौँ। हाम्रो अनिल भाइ चाहिँ बजारतिर डुल्न लागिरहेछन्। ल साथीहरू, अहिले चाहिँ म हजुरको अब लोड गरेर निस्किसकेको छु। मेरो गाडीमा लोड भएको सामान चाहिँ देखिहाल्नुभयो होला। यो चाहिँ पाइप, यो बिजुली निकाल्नको लागि यो पानी सप्लाई गर्ने पाइप हो। यो चाहिँ हजुरको अब लुक्लाको सामान हो रे, हाइड्रो पावरको चाहिँ यो सानो सानो हाइड्रो पावर हो यो। हजुरको अब यो भाडाको कुरा गर्नुपर्दा चाहिँ यो अब लोकल टिपको चाहिँ आजको चाहिँ अब यस्तै 1000देखि 1200 जति हुन्छ होला भाडा चाहिँ। अनि हजुरको अब किलोमिटर भन्नु पर्दाखेरि चाहिँ हजुरको त्यही अप डाउन गरेर 12 किलोमिटर जति हो अप डाउनको। म घरदेखि निक्लेर कम्पनी आएर लोड गरेर हजुरको घरसम्म पुऱ्याउँदाखेरि चाहिँ टोटल गरेर सबै गर्दाखेरि यताउति घुम्दाखेरि चाहिँ हजुरको अब 12 किलोमिटर जति हो। अब तेल कति खायो होला त्यही आफैले हिसाब गर्न सक्नुहुन्छ। अब बचत कति भयो अब त्यही हो हजुरको। अब भाडा चाहिँ अब 1200मा अब यताउति कटाएर अब कति बच्छ अब त्यही हिसाब गर्न सक्नुहुन्छ। अब गाडीमा चाहिँ हजुरको अब छोटो दुरीको नै काम गर्दाखेरि चाहिँ फाइदा हुन्छ। हेर्नुहोस्, काम पायो भने गाडीले। अब लामो दुरीको भन्दा अब लामो दुरीको अब तपाईँको हिँड्न पऱ्यो, राति दिउँसो अब धेरै दुःख गर्नु पऱ्यो। त्योभन्दा चाहिँ छोटो दुरीकै काम गर्दाखेरि फाइदा हुन्छ। तर टिप चाहिँ पाउनु पऱ्यो फेरि। त्यस्तै छ साथीहरू। अब गाडीले पनि मार खान्न छोटो काम गर्दाखेरि। साथीहरू, अहिले चाहिँ म अनलोड गर्नको लागि अब ट्रान्सपोर्टतर्फ जाँदैछु। साथीहरू, अघि चाहिँ हामी भित्र बाटो बन्द भयो भनेर गएको बाटो चाहिँ खुला रहेछ। यो चाहिँ बाटो सम्पन्न भइसकेको रहेछ। बाटो चाहिँ बवाल छ, देखिहाल्नु भयो होला। उता माथि चाहिँ डाँडामा हेर्नुहोस् त, हल्का अब यो बादल बादल झर्न लागेको छ, पानी पर्ला पर्ला जस्तो छ। खोइ त बाटो त छ कि छैन? रहेछ। रोक्नु त एकैछिन, अघि म निक्लिन्छु र के। ल साथीहरू, अहिले चाहिँ हामी ट्रान्सपोर्टतर्फ लाग्दैछौँ, ट्रान्सपोर्ट एरियातर्फ। यो बाटो चाहिँ फेरि हजुरको ट्रान्सपोर्ट जानको लागि चाहिँ सानो गाडीलाई मात्रै है, ठुलो गाडीलाई चाहिँ दिँदैन यहाँको पब्लिकले। अब के छ अब उसमा सम्झौतामा के छ अब त्यही भएर होला। हामी चाहिँ ट्रान्सपोर्ट आइपुग्न लागेका छौँ। अब ट्रान्सपोर्ट भिलेज बुटोलदेखि हजुरको अब ढबा भन्ने स्थानबाट हजुरको 500 मिटर जति भित्र छ यो ट्रान्सपोर्ट एरिया चाहिँ। साथीहरू, अब चाहिँ ट्रान्सपोर्ट लाइनमा चाहिँ प्रवेश गरिसकेका छौँ है। अघि त्यहाँ गेटमा चाहिँ यो 10 रुपियाँको पर्ची काटेर आइयो। अब चाहिँ यता जति पत्ती देख्नुभयो अब सबै खुद्रा ट्रान्सपोर्ट हो है साथीहरू।
साथीहरू, अहिले चाहिँ म अनलोड गरेर पनि फर्किसकेको छु। सामान चाहिँ अनलोड भइसकेको छ साथीहरू। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर साथ दिनुहोला। ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै।